गाइस रङ साइडबाट हिँड आउँदैछ है। आम्मामा, जाम त सानो डरलाग्दो जाम छैन है। यो ब्लकमा फस्यो भनेदेखिको चाहिँ सिलगढी चाहिँ बेलुका 5-6 बजीतिर मात्रै अब हिँड्छ, पुगाइ हुन्छ होला।
विचार गर्नु त होइन, राम्रो हो, त्यही नै गर्नु है।
त्यही भएर चाहिँ रङ साइड भए पनि हिँडेर चाहिँ अब पुग्नु पऱ्यो है। ब्लक चाहिँ यस्तो डरलाग्दो छ। यो ब्लकमा फस्यो भनेदेखिको चाहिँ कति पछि त्यो थाहा छैन। अगाडि अगाडि यहाँ एम्बुलेन्स छ एउटा है, त्यसको आडमा चाहिँ हामी पछि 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 हिँडेको। एम्बुलेन्सले गर्दा गर्दा चाहिँ अलिक छिटो छोड्छ कि जस्तो लाग्यो। सो हेर्दैछु जाम चाहिँ यस्तो छ,
मैले चाहिँ ट्रकको
कहाँबाट निक्लिन्छ हेर नि, भित्र हालिरहेको छ है। टाइम भन्ने कुरो बिहानको चाहिँ 9 बज्नु 15 मिनट बाँकी छ र अघिदेखिको हामी जाममा बसेको थियौँ र भर्खर नै ओभरटेक गरेर गरेर आएर चाहिँ यहाँसम्म पुगेको छौँ है हामी। सो गाइस अब अहिले पनि यहाँदेखिको डालखोला 260 किलोमिटर देखाउँदैछ।
अब त खाली रहेछ है बाटो। गाडी थोरै गएको हुन्छ त।
फारक्का है, यस्तो बोर्डिङ एरिया है, मजाले बोर्डिङ गरिरहेको छौँ। यहाँदेखिको चाहिँ हामी अझै सिलगढी पुग्नु न भने 6-7 घन्टा लाग्छ होला। हाई गाइस, म चाहिँ संसारकै सबैभन्दा महँगो होटलमा सुतिरहेको छु।
यस्तोतिर त खाना मिठो बनाउँछ त।
आउँदा आउँदा दिउँसो 12:30 बज्यो। हामीले चाहिँ खास गरेर लन्चको लागि चाहिँ यहाँ रोकेको छौँ र यो जग्गा कुन चाहिँ हो भनेदेखिको चाहिँ दालखोलादेखिको 11 किलोमिटर पहिला खाना यति दामी पाउँदो रहेछ, बङ्गला खाना एकदमै दामी पाउँदो रहेछ। तपाईँहरू पनि एकताल न एकताल ट्राई गर्नुहोस्। जग्गा चाहिँ कुन चाहिँ हो र होटल कुन चाहिँ हो त्यो तपाईँहरूलाई म देखाउँदैछु है। सो गाइस तपाईँहरूले यो लोकल चिकन चाहियो भने यहीँबाट डाइरेक्ट किनेर दिन्छ है। मेन रोडको छेउमा हो, that's the hotel है। यहाँ चाहिँ तपाईँहरूले खाना खान सक्नुहुन्छ, खाना चाहिँ एकदमै राम्रो पाउँदो रहेछ। सो गाइस ट्राई गर्नु, आउँदा जाँदा होइन, जाँदा त्यो रोड हो, आउँदाखेरि यो रोड हो। सो आउँदा चाहिँ कलकत्ताबाट कोही फर्किँदैछ, अदरवाइज कतै गएर फर्किँदैछ भने यो जग्गामा यो खाना खानु, यो एकदमै राम्रो पाउँदो रहेछ खाना, अर्ग्यानिक खाना भन्ने बित्तिकै तातो तातो बनाइदिँदो रहेछ। र तपाईँहरूलाई जस्तो भने है, यहाँ कुखुरा पनि पालेको छ, तपाईँहरूलाई लोकल खानु मन लाग्यो भने तिनीहरूले यहीँबाट बनाइदिँदो रहेछ है। कुन चाहिँ खानु मन लाग्यो, कुन चाहिँ भाले खानु मन लाग्यो, सबै कुरो बनाइदिँदो रहेछ। सो तपाईँहरू यहाँ आएर खान सक्नुहुन्छ है। र गाइस एकताल चाहिँ ट्राई गर्नु होला। फाइनल्ली हामी सिलगढी आइपुग्यो, सबैजना भेट भयो है। म्याडम यहाँ छ, म्याडम बी छ जहाँ देखाउनलाई। यहाँ मेरो छ्यामु तपाईँहरूले चिनिराख्नु भएको छ्यामा त हेर्नु नि एकदम, जहिले पनि तपाईँ त फर्किन्छ हो। यहाँ पेमु है, पेमा भाइको छोरी, यहाँ आरुष मेरो छोरा, यहाँ मेरो भैरे राकेश, यहाँ किनम साथी, यहाँ मनोज साथी पनि आइपुग्यो है। उनीहरू लिएर चाहिँ मनोज साथीलाई बोलाएको मैले जयगाउँबाट। सो सबैजना गेट टुगेदर, जोसुकोलाई जेसुकै होस्, मलाई चाहिँ साँच्चै भने दसैँ दसैँ फिल भयो है।
उसको सकिन्छ।
यसलाई नै भन्छ खुसी, यसलाई नै भन्छ फ्यामिली, यसलाई नै भन्छ गेट टुगेदर।
त्यो फ्यान पनि नचल्दो रहेछ राम्रो।
भेगा सर्कलमा हल्का सपिङको लागि घुम्दै बिहान 9 बज्न आँटिसक्यो, केटाहरू सबैजना उठेर मजाले रेस्ट भयो, मजाले रेस्ट भयो नि, दामी नि।
दामी।
जाडो भएन राति?
जाडो, ब्ल्याङ्केट ओढ्यो भने गरम, नओढ्दाखेरि जाडो हो।
गरम जाडो।
के गर्नु अब, मच्छर चाहिँ केही पनि आएन।
मच्छरले डिस्टर्ब गर्ने हिजो आएन नि, अक्सिजन त पुरा पायो होला नि, रुखकै मुनि थियो तिमीहरू।
एक थप्पड चाहिँ एउटा थियो त्यो रुखको मुनि मच्छर चाहिँ आएन कि एउटा चाहिँ कहाँबाट पसेछ हो।
यहाँ हाम्रो के नाम साथी मर्निङ, साथीले बिहान बिहान अब गाडी साडी सफा सफा है। यहाँ मेरो भाइ हल्का मर्निङ।
मेरो पनि यसो हल्का।
त्यो चाहिँ क्या हो, कप्टी कप्टी खाँदैछ है। अब सबैजना उठिसकेको छ है हो, सबैजना उठेर अब मजाले। यो मेरो श्यामा, श्यामा मर्निङ।
Good morning.
यहाँ सबैजना गुड मर्निङ है। Good morning everyone, morning, good morning, good morning. सबैजना मर्निङ भयो। अब चाहिँ खानापिना खाएर त्यहाँनिर जाने। खानामा चाहिँ के छ भनेको हिजो रातिको सुमा कम्ती भात पाक्दैछ। अब खानासाना खाएर चाहिँ त्यहाँदेखिको चाहिँ हामी आधी घन्टा बादमा चाहिँ यहाँदेखिको निक्लिन्छौँ होला है। राम्रोसँग निदा हिजो राम्रोसँग सुत्यो, राम्रोसँग नातिसँग सुत्यो है।
सुत्यो त नातिसँग।
थुप्रो दिन बाद नातिसँग है, कस्तो लाग्दो रहेछ नातिसँग सुत्दा?
अब कस्तो मजा आयो नि राति।
सकेर चाहिँ अब यहाँबाट चाहिँ हामी निक्लिँदैछौँ हो। अब टाइम भइसकेको छ अहिले एराउन्ड 10:30। अब यहाँबाट चाहिँ हामी निक्लिएको है। धेरै धेरै धन्यवाद मेरो छ्यामालाई, धेरै धेरै धन्यवाद है, एकदम thank you, thank you very much है छ्यामा।
Thank you अरे, thank you.
यति साह्रो खिलाइ पिलाइ गरेर है, यति साह्रो गरिदियो लागि के हुन्छ त अनि?
छोराछोरीलाई घरमा आउँदाखेरि thank you हुन्छ?
Welcome हुन्छ, welcome हुन्छ। छ्यामाले गेट लगाउँदैछ। बाई।
बन्द गरिदिनु ताला अगाडिबाट।
सो छ्यामा पनि आउँदैछ है, अगाडि दोकानसम्म जान्छ हामीसँग। सो गाइस अब यहाँबाट चाहिँ हामी निक्लियो।